लिन आउँछिन् रे, त्यहाँ जान्छु भनिस् भने त फेरि गइस् भने फर्केर आउनु पर्दैन, बुझिस् कि बुझिस् कि बुझिनस्?
बुझेँ कि आमा, बुझेँ नि।
आमा आएपछि जान्छु भन्छस् भन्दैनस्? हाँ, किन बोल्दैनिस्?
कति भुताल्नु पर्ने हो कि हजुरलाई पनि।
ओहो सम्धिनी नमस्ते।
नमस्ते मम्मी, बस्नु आउनु। सन्चै हुनुहुन्छ?
बस। सन्चै छ छोरी, सन्चै छ।
के छ खबर खबर?
ठिक छ छोरी, तिमीलाई कस्तो छ नि?
ठिकै छ आमा, राम्रै छ।
अनि के छ सम्धिनी?
म नि एकदम ठिक छु।
ठिक छु। सम्धि खै त?
सम्धि किन चाहियो र? हामी सासूबुहारी बसिरहेछौँ, गफ गरिरहेछौँ। अनि हजुरको के छ हालखबर?
ठिक छ। किन हजुर त मसँग ठाडा ठाडा कुरा गरिरहनु भएको छ?
ए कुरा गरिरहेको छु त के ठाडा ठाडा कुरा गरेछु र? अनि बरु भन्नुहोस् के के कति कामले आउनुभयो?
अब छोरी घर आउँदा नि के काम हुन्छ र? हजुर पनि
म त छोरी लिन आएको माघे सङ्क्रान्तिमा, अब आफै आउनु पर्यो, बच्चाहरू पनि आउनु मानेनन्, म आफै आएको।
जाँदै नि, दसैँमा गयो, तिहारमा गयो,
त्यो त छोरीको माइत जाने हकै हो नि।
प्रत्येक औँसी पुण्यमा गइरहेछ त। अब माघे सङ्क्रान्तिमा यहाँ मेरो पनि त चेलीबेटीहरू आउँछन्, बनाएर खुवाउनु पर्यो, कति हुन्छ काम। ऊ गयो भने कसले गर्छ यहाँ? उसकै घर त हो।
अनि चेलीबेटीहरू हजुरको त आउँछन् होइन? मेरो पनि त चेलीबेटी हो नि। छोरी झन् मेरो त एउटा छोरी हो सम्धिनी।
जान्ने जान्ने, एउटा होस् कि दुइटै होस् जान्ने। ल भन बुहारी, त जान्छस् जान्निस्?
जाने मम्मी उहाँदेखि लिन आउनु भएको छ, नजानु त वर्ष दिनको चाड।
त बेला बेला गइ त रहेछस्, किन गइराख्नु पर्यो क्या प्रत्येक चाडमा?
अनि सधैँ एउटै चाड हुन्छ त मम्मी?
त यदि जान्छस् भने यो घरको ढोका बन्द हुन्छ, बुझिस्?
सम्धिनी तपाईँले के भन्न खोज्नु भएको? कसरी भन्न सक्नुभयो मेरो अगाडि?
मेरो बुहारी हो, मैले चाहे भनु चाहे नभनु, तर मेरो अधिकारको कुरो हो के। प्रत्येक औँसी पुण्य जेमा पनि अनि पठाएकै त छु त। अहिले यसपालि मेरो चेलीबेटीको टन्नै आउने भनेका छन्। अब यहाँ काम गर्ने मान्छे हुँदैनन् नि त। माघे सङ्क्रान्तिको सट्टा बरु चैते दसैँमा जाली, एउटा सल्लाह त हो नि।
अनि म चाहिँ के चेलीबेटी आयो भन्दैमा जहिले पनि माइत नगई घरमै बस्नु
अनि मैले तँलाई प्रत्येकचोटि पठाएको छैन।
सक्दिनँ म त्यत्रो भाँडाकुँडा सबै गर्नु।
सम्धिनी कस्तो कुरा गरिरहनु भएको छ?
अनि मैले
तपाईँको चेलीबेटी आउँछन् होइन, अनि मेरो छोरी चाहिँ लान मैले मिल्दैन?
मिल्छ, मैले मिल्दैन पनि मैले भनेको छैन। हेर्नु सम्धिनी, मैले के भने भनेपछि अब टाढा टाढाबाट अब मेरो चेलीबेटीहरू आउन लाग्छन्, अब उनीहरू सधैँ आइराख्ने पनि होइनन्। यसपालि माघे सङ्क्रान्ति मान्न आउने भनेछन्। त्यही भएर मैले बुहारीलाई नजा भनेको अघिदेखि मैले सम्झाइरहेको छु, नजा बरु चैत दसैँतिर जालास् भनिरहेको छु नि। चैत दसैँमा उनीहरू जान्छन्, अनि यहाँ घरमा त्यति मान्छे पनि हुँदैनन्, काम पनि हुँदैन।
मैले घरिघरि मेरो छोरी लान्छु भनेको छु, आजै मैले यो माघे सङ्क्रान्तिको लागि लिन आएको।
मैले भनी त हालेँ नि सम्धिनी, तपाईँ पनि अब एउटा देख्दाखेरि एकदम बुझनकारको जस्तो लाग्छ त मलाई। अनि मैले भनिहालेँ त, छोरीहरू टाढा टाढाबाट आउन लाग्छन्, यो चोटिको माघे सङ्क्रान्तिमा नजाऊ भनिराखेको छु, बरु चैत दसैँमा पठाइदिउँला, बरु एक महिना बसेर आउला, बरु नयाँ
तपाईँ कस्तो कुरा गर्नुहुन्छ के? माघे सङ्क्रान्तिमा म छोरी आफै आमा लिन आउँदाखेरि तपाईँले यस्तो कुरो गर्न मिल्छ?
मिल्छ।
म त जान्छु मम्मी,
जाने त हो नि छोरी, तर
जाने भए यो घरको ढोका बन्द हुन्छ।
जहिले पनि यस्तै गर्नुहुन्छ।
कसरी बन्द हुन्छ?
धेरै जान्छु जान्छु भन्ने होइन, मैले अघि नै सम्झाएको थिएँ कि थिएन?
ए सम्धिनी, कसरी बन्द हुन्छ? माघे सङ्क्रान्तिमा माइत जाँदाखेरि ढोका बन्द हुन्छ, कसरी हुन्छ लु भन्नुहोस् त?
हुन्छ,
कहाँको नियम हो त्यो भन्नुहोस् त?
ए यहीँको नियम हो, नेपालकै नियम हो, अचम्म कुरा, गाउँघरकै नियम हो यो।
अनि तपाईँको चाहिँ चेलीबेटी कसरी ल्याउनुहुन्छ त? अनि तपाईँको नि त चेलीबेटी उहाँ काम गर्नुपर्छ होला, किन लिएर आउनुहुन्छ त?
अनि मैले सल्लाह, एउटा सल्लाहले भनेको छु, मेरो चेलीबेटी सधैँभरि आउँदैनन्, दसैँ तिहारमा पनि आएनन्, अब टाढाबाट आउन लाग्छ, अहिले यो माघे सङ्क्रान्तिमा चाहिँ नजा मैले भनिराखेको छु, तपाईँलाई पनि भनेको छु।
तपाईँको चेलीबेटी तपाईँ गर्नुहोस् न, मेरो छोरी मेरो माइत के अरे माइत उसको माइतमा जान्छ।
मैले तपाईँलाई के तपाईँको छोरी मैले अरू बेला पठाएको छैन, औँसी पुण्यमा श्राद्धमा सुद्धा मैले पठाएको छु तपाईँको छोरी।
तपाईँ माइतमा उहाँ सङ्क्रान्तिमा आमा स्वयं लिन आउँदा त यस्तो कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले कहिले पठाउनु भयो? औँसी पुर्ने सधैँ पठाउनुहुन्छ भनेर म विश्वास गर्छु। मेरो छोरी कहिले गएकी छ औँसी पुर्ने सधैँ?
त्यो विश्वासको कुरा होइन सम्झिने, तपाईँ पनि बुझ्ने मान्छे हुनुहुन्छ। मैले भनिसकेँ माघे सङ्क्रान्तिमा चाहिँ जाँदैन,
सन्चो पनि छैन कि मम्मी?
सन्चो छैन तिमीलाई? खोकी लाग्यो क्या हो?
अँ, गाह्रो भयो।
के बिहानदेखि चिसोमा काम गर्छौ कि क्या हो तिमी? एक्लै काम गर्छौ?
काम त गर्नु परिहाल्यो नि,
अनि के मेरो छोरी काम गर्न मात्रै ल्याएको यो घरमा?
घर सर पुछा सुछा लाउनु पर्यो, घाँस दाउरा गर्नै पर्यो, लाला बाला छन्।
मेरो अगाडि त यस्तो छ, कस्तो गाह्रो होला छोरी तिमीलाई।
अनि थपक्क मैले पूजा गरेर राखु तपाईँको छोरीलाई,
खाना पनि थोरै दिनुहुन्छ कि मम्मी?
मैले उसलाई एक्लै काम त लगाएको छैन त, तर म मिलेर गरेको छौँ कि छैनौँ?
हो र? खाना पनि राम्रो।
मैले भित्र गर्दा तैँले बाहिर गर्छस्, मैले बाहिर गर्दा तैँले भित्र गर्छस्, हामी मिलेर गरेका छौँ कि छैनौँ? छोरा परदेशमा छ,
र त गरे होला। यो सबै घसेट अघि मैले उहाँ बाहिर पुऱ्याएको, फेरि भित्रै फोहोर गऱ्यो भने यहाँ हेर्नु न।
यो त भान्सा गर्दाखेरि तँलाई सजिलो होला भनेर ल्याइदिएको
सबैको बुहारी हुन्छन् सम्धिनी, मेरो पनि बुहारी छन्, दुई तिनवटी बुहारी छन्, तर म बुहारीलाई धेरै इज्जत गरेर राख्छु, तपाईँको जस्तो यस्तो बेइज्जत गर्दिनँ म।
हो। बुझेँ, मैले कुरा बुझेछु, सुनेको छु।
म त
तपाईँको घरको बुहारीहरू पनि कस्तो अवस्थामा बसेका छन्, के गरेका छन्, मलाई सबै थाहा छ।
ए सम्धिनी, मेरो बुहारीको के कुरा सुन्नुभयो तपाईँले?
यो कुरा सबै सुनेको छु, सबै सुनेको छु।
होइन, के सबै के सुन्नुभयो तपाईँ मलाई भन्नुहोस् त, एकचोटि भन्नुहोस् त।
मम्मी,
यही गाउँबाट बिहे गरेर गएका छन् तपाईँको घरमा, अनि थाहा हुँदैन
अनि
मम्मी यस्तोसँग नबोल्नु अलिक दिन, अब तपाईँको ज्वाइँ आइहाल्नुहुन्छ नि।
तिमी पनि त्यस्तो कुरा नगर न, सासूलाई यस्तोसँग नबोल्नु भन्नु मिल्दैन क्या। हाम्रो संस्कार कस्तो छ तिमीलाई थाहा छ?
बोलेर साथ दिने छैन अनि के गर्नु के मम्मी?
त्यसरी बोल्नु हुँदैन, सासूलाई मान्नुपर्छ। तर सम्धिनी तपाईँले यस्तो कुरा गर्न मिल्दैन।
मैले के कुरा गरेको छु र? मेरो बुहारी हो, म जान दिउँ कि नदिउँ? जान्ने अहिले माघे सङ्क्रान्तिमा जान्ने, जेसुकै भन्नुहोस् तपाईँले, जान्ने
अनि के मेरो चाहिँ छोरीको हक लाग्दैन?
लाग्छ। तपाईँको छोरी हो, 9-9 महिनासम्म गर्भमा राख्नुभयो, जन्माउनु भयो, आफ्नो के अरे शरीर बलिदान दिएर जन्माउनु भयो, तपाईँको अधिकार लाग्छ। तर चाहिँ मैले भनेको के भनेपछि छोरीहरू टाढाबाट आउँदैछन्, चेलीबेटीहरू मेरो पनि होइन, अब उनीहरू सधैँभरि आउने होइनन्, यो माघे सङ्क्रान्तिमा चाहिँ नजा है मैले उसलाई भनेको के।
अनि मेरो छोरी बिना यो घरमा भातै पाक्दैन हो।
पाक्दैन, पाक्दैन भन्नाले अब होइन धेरै छन्, धेरै परपाहुना आउँछन्, अब काम गर्ने म एक्लै छु, अब पाहुनालाई गर भन्नु पनि भएन, अब सासु बुहारी मात्रै हौँ, अब नजाऊ यो माघे सङ्क्रान्तिमा नजाऊ भनेको के मैले।
काम गरे पनि सुख दिए पो जस दिए पो मम्मी, हेर्नु न सन्चो छैन, त्यही माथि यस्तो गाह्रो भइरहेछ।
छोरीको गति यस्तो भएको छ, हेर हेर, निबुवा निचोरेको जस्तो, कागती निचोरेको जस्तो फेस भइराखेको छ।
अनि
मैले त यादै पो गरेको रहेनछु।
बच्चा दिएको छ दिएको छैन जहिले तहिले सन्चै छैन, 5 दिन भइसक्यो हेर्नु न।
बिचरा, तपाईँ हस्पिटल लान सक्नुहुन्न थियो भनेदेखि मलाई खबर गरेको भए म लान्थेँ।
ए लगन त अहिले
अब लानै त पर्यो नि सम्धिनी।
तपाईँको छोरी लानु नि त हस्पिटल, मैले लगिनँ, अब के गर्नु त? अब मैले लैजानु थिएँ कि र जाम भनेको मानेन त, अनि मलाई गाल पार्नु त कम त जानेछ यसले।
ठिक छ ठिक छ, म लिएर जान्छु सम्धिनी, तपाईँलाई के गाह्रो र?
मम्मी हुँदिन, धेर नबोल्नु, उहाँ त्यस्तो हुनुहुन्न के, माया गर्नुहुन्छ।
त्यही त धेरै माया गर्ने जस्तै लाग्यो मलाई।
त्यस्तो हुनुहुन्न, माया गर्नुहुन्छ।
अनि मेरो छोरीले के बिगारी सम्धिनी तपाईँको?
केही पनि मैले तपाईँको छोरीले यस्तो काम बिगारेँ भनेको छु र?
छैन छैन।
अनि के सोध्या त?
अनि त्यसो भएदेखि मैले माघे सङ्क्रान्तिमा लान पाउँछु होइन त?
त्यही त मैले भनिसकेँ त, मेरा चेलीबेटी थुप्रै आउँदैछन् अहिले माघे सङ्क्रान्तिमा, अब अहिले नजा, बरु पछि चैत दसैँमा बरु एक महिना नयाँ वर्ष शुद्ध मानेर आउला, मैले भनी त राखेको छु, त्योभन्दा म अरू के भनौँ?
फेरि हाम्रो पनि चलन त्यस्तो छैन सम्धिनी, चाडबाडमा लिन आउने हो, आएपछि त्यसरी छोरी घरिघरि लाने चलन छैन।
अनि प्रत्येक चाडबाडमा त लिन नआए पनि मैले पठाइराखेको छु त।
अहिले पनि त माघे सङ्क्रान्ति पठाइदिनुहोस् न, त्यति भए भइगयो नि।
मैले भनी त हालेँ, तपाईँलाई कतिचोटि भन्ने हो के?
यो माघे सङ्क्रान्ति भनेको त लास्ट चाड हो। अब अहिले छोरी नलिई जान्छु त म।
के हो घर लास्ट त जाडो भन्दा घर लगेर
जाडो भनेको होइन, चाडो हो क्या, चाड, लास्टको चाडो हो।
टिन पानी कोदोको रक्सी खुवाएर खोकी निको पार्ने विचार छ कि क्या हो?
कहाँबाट आयो तिन पाने रक्सीको कुरा?
अनि के जाडोको कुरा गर्नु, जाडो त सालले चाहिँ आउँछ त।
हामी रक्सी खान्छौँ त मम्मी, हामी रक्सी खान्छौँ त।
कस्तो के मलाई रक्सी खाने जस्तो देख्नुभयो तपाईँले?
मम्मी पनि
कस्तो कुरा गर्नुभयो?
खै छोरी घर आउँदाखेरि केही पावर पात पनि होइन ल्याउने, चट्ट सम्धिनलाई टिन पानी लिएर आउनु पर्ने,
नै म त छोरी लिन आएको हो, सम्धिनी भेट्न आएको होइन नि त। तपाईँलाई तिजमा मैले पठाइहालेँ नि, टन्न किस्ती किस्ती पठाएको होइन।
पठा त्यो किस्तीमा के हुन्छ र? दुईवटा दाना स्याउ थियो, दुईवटा सेलरोटी थियो, अरू के थियो र त्यहाँ? एउटा तरकारीको बौटामा तरकारी थियो, त्यही त।
यस्तो नि सम्धिनी, मैले दिएर तपाईँ अगाउने पनि होइन, मैले दिएर तपाईँलाई पुग्ने पनि होइन। मैले जे चल्ती छ त्यो गर्नुपर्छ, मैले गरेँ। अहिले छोरी लिन आएको हो, म तपाईँलाई भेट्न आएको होइन। भेट्न आउने समयमा म भेट्न आउँछु, त्यस्तो कुरा नगर्नुहोस् सम्धिनी।
मैले भनिसकेँ मेरा छोरीहरू आउँदैछन्, अनि कहिल्यै नआउने छोरीहरू अब आउँदैछन्, कति वर्षको आउँदैछन्, यसपालि नजा, माघे सङ्क्रान्तिमा नजा भनेर मैले पहिल्यैदेखि सम्झाइराखेको छु कि तपाईँको छोरीलाई।
तपाईँको छोरीलाई तपाईँ गर्नुहोस् न, मेरो छोरीले ठेक्का लिएकी छैन नि त। तपाईँको छोरीहरूले सबै गर्नुपर्ने।
ठेक्का लिनु पर्यो त उसको पनि चेलीबेटी हो नि, उसको नि पाहुना हो नि।
त्यसो भएदेखि छोरी भिन्नु भएर बस्छे, अब उसको पाहुनालाई ऊ गर्छे, नत्र भनेदेखि आज म माघे सङ्क्रान्तिमा लिन आएको, लिएर जान्छु नै।
भिन्न गरेर राख्ने भए राख्नु, आफ्नै घर छेउमा जग्गा दिएर राख्नुहुन्छ कि के दिएर राख्नुहुन्छ, राख्नु नि त आफ्नै छेउमा।
म सक्छु, मजाले सक्छु।
मैले मेरो जमिन जग्गा दिएर उसलाई छेउमा राख्दैन। यो यसपालि माघे सङ्क्रान्तिमा गयो भने यसको फर्केर आउने बाटो हुँदैन यसको।
ए सम्धिनी, तपाईँको पनि छोरीलाई त्यसै भन्ला नि त घरमा, के भन्नुहुन्छ त्यतिखेर?
भन्छन् त, मेरो छोरीले भनेको नमानेपछि भन्छन् त।
अनि तपाईँको छोरी आउँछन् कि आउँदैन नि त माघे सङ्क्रान्तिमा?
मेरा छोरीहरू त कति वर्षको बल्ल आउन लाखन् यसचोटि। मैले भने त हालेको अरे, तपाईँलाई कति कुरा बुझाउने हो र?
तपाईँको छोरी जहिले सुकै आउनु मलाई मतलब छैन, हेर्नुहोस् होइन। म आएपछि लिन आएर त मेरो छोरी लान्छु भनेको होइन।
जाँदैन जाँदैन, तपाईँलाई लान्छु भनेर हुन्छ जान्ने?
ए माघे सङ्क्रान्तिमा लान नपाउने म के हो भन्नुहोस् त?
नपाउने नपाउने नपाउने।
मम्मी ज्वाइँलाई फोन गरौँ न एकचोटि।
ज्वाइँले भन्ने पनि त्यही हो।
ज्वाइँलाई फोन गरेर के गर्नु र छोरी?
ज्वाइँले जा भन्नुभयो भने जाने मम्मी, मैले सन्चो पनि छैन, दबाई पनि गर्नु छ कि हस्पिटलमा।
ज्वाइँले भन्नै पर्दैन, हिँड म लिन आएपछि।
मैले के हस्पिटल गर्दैन, औषधि गर्दैन,
अनि गर्नुभएछ, खुब गर्नुभएछ होइन? कति लानुभएछ हस्पिटल?
त्यही भएर हस्पिटल लगेर लिएर आउनु भनिरहेको छु त। माघे सङ्क्रान्तिमा माघे सङ्क्रान्ति मान्न चाहिँ जाने, माघे सङ्क्रान्ति आउन अझै छ, अझै 10-15 दिन।
त्यही त, अलि दिन त मेरो छोरी बिरामी छ, रेस्ट पनि त गर्छ नि।
ए रेस्ट त यहीँ गर्छ, मैले यसलाई काम अराएको छु र बिरामी छ भनेर
काम नगर्ने रहेछ, काम अराएको रहेनछ भने तपाईँलाई के टाउको दुख्यो त? म लिएर जान्छु नि त मेरो छोरी।
पर्दैन पर्दैन सम्झिनी। मैले अघि भनिसकेँ, यो चाल के अरे माघे सङ्क्रान्तिमा चाहिँ जाँदैन बुहारी भनेको छु मैले। हेर्नुहोस् मैले भनिसकेँ, कति वर्षको आउँदैछन्, उसको पनि नन्दा आमाज्यूहरू हुन्, अनि मेरो छोरीहरू अब आउँदैछन्, हेर नजा भनेर मैले पहिल्यैदेखि, मैले तपाईँ आउनुभन्दा पहिल्यैदेखि मैले सम्झाइराखेको छु त्यसलाई।
सम्झिने मेरो बुहारीहरू त 5 दिन अगाडिदेखि गइसके, म त आज लिन आइरहेको छु छोरी।
हो पठाउनुहुन्छ तपाईँ, अझ तपाईँले बुहारीहरूलाई कहिले दसैँमा त तपाईँले माइत पठाउनुहुन्न भनेपछि,
मैले दसैँमै माइत पठाएको छुइनँ मेरो बुहारीहरूलाई।
टिकाको दिन माइत पठाउनुहुन्न भनेपछि
मैले मेरो बुहारीहरूलाई माइत पठाएको छुइनँ टिका दिनसम्म।
पठाउनु भएको छैन। पठाउनु भएको छैन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँको? यो त ठिक छ खै?
तपाईँको ठिक छैन बरु,
ओहो हो, मेरो ठिक छैन।
धेरै दिमागको कुरा नगर्नुहोस्।
हुँदैन मम्मी, जाउँ बरु हस्पिटल।
तपाईँको दिमाग भए चाहिँ मैले यतिचोटि मैले बिन्ती भाउ गरिसकेँ मैले, तपाईँको छैन बरु दिमाग।
के बिन्ती गर्नुभयो? तपाईँ आफ्नो स्वार्थको लागि बिन्ती गर्दै हुनुहुन्छ के म मानेर बसौँ?
तपाईँ पनि आफ्नो स्वार्थको लागि छोरीलाई काममा लगाउनको लागि लिउन आइराख्नु भएको छ, छोरीको मायाले आउनु भएको छ।
ए सम्धिनी, तपाईँले राम्रो कुरो गरेको भएदेखि म मान्थेँ पनि। तपाईँ एकै
मैले राम्रै कुरा गरिरहेको छु त, योभन्दा राम्रो मैले के गरौँ?
होइन, तपाईँ ठस्की फस्की नगरेको भएर मेरो छोरीको फेस राम्रो देखेको भएदेखि म छोडिदिएर पनि जान्थेँ।
छोरीलाई त टन्न सानोमा हुँदाखेरि टन्न पोसिलो खुवाउनु पर्यो नि त,
भयो कि मम्मी बोलेर सकिन्न, बरु हिँड्नु हस्पिटल जाउँ, त्यतैबाट घर जाउँ।
कस्तो कुरा गर्नुहुँदो रहेछ सम्धिनी, मैले त तपाईँलाई आजसम्म चिनेको पो रहेनछु।
कुपोषण बनाएर हुर्काउने।
आमामा,
अहिले मोटो स्याउ जस्ता गाला खोजेर हुन्छ?
झुटै बोल्छन् कि मम्मी हिँड्नु, साध्यै हुँदैन कि मम्मी बोलेर हिँड्नु, जाउँ हस्पिटल जाउँ बरु, धेरै गाह्रो भएको छ।
आफू हेर न हिष्टपुष्ट यस्तो भएर
किन नहुन त, हामी हुन्छौँ, हिष्टपुष्ट छौँ हामी। मेरो रिस गरेर हुन्छ? मैले खाएर उसलाई भोकेर आएको छु, उसलाई पनि मैले जे खान्छु त्यही खुवाएको छु। खै त
जे खुवाउनुहोस् मलाई मतलब छैन सम्धिनी, मलाई अरू केही तपाईँसँग डिस्कस गर्नु पनि छैन, तर म मेरो छोरी चाहिँ अहिले लिएरै जान्छु।
जान्ने
के जान्ने, के जान्ने, जान्नेको अर्थ के हो त्यो भन्नुहोस् न।
जान्ने जाँदै जान्ने जाँदै जान्ने जान्ने, मैले भनि त हालेँ।
चेलीबेटी आउँछन्, नजा यसपालि नजा, बरु पछि जालास्, मैले भनिरहेको छु त।
तपाईँले त्यो भनेर हुन्छ, पार पाउनुहुन्छ? मेरो छोरी त म जसरी पनि लान्छु अहिले, तपाईँले कसरी पार पाउनुहुन्छ?
तब लानुहुन्छ भने लगेर जानु नि त चुप्प लागेर, तर यो ढोका काटेर गयो भने सदाभरको लागि तपाईँको छोरीको यहाँ आउने ढोका बन्द।
तपाईँको ढोका किन काट्ने? छोरी लिएर पो जाने त म, ढोका किन काट्न आएको र म?
के माथि उडेर जान्छौ र?
भयो मम्मी, भयो भयो कि मम्मी, म नआउला, ज्वाइँ आएपछि उतै घर बनाएर बस्ने, नआउने।
अचम्म। बसौला हो, हुन्छ, बसे हुन्छ उतै, हुन्छ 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 हुन्छ, बसे हुन्छ उतै माइतीले देला नि त, टन्न खेतबारी होला नि।
जहिले कचकच कचकच, जहिले कचकच कचकच, कुट्या छ पिट्या छ जगल्टा छ भुत्ला त।
तपाईँले तपाईँको छोरीलाई के दिनुभएको छ भन्नुहोस् त?
अनि
माइतीको कुरा गर्नुहुन्छ।
मेरा छोरीहरूलाई त केही पनि दिन पर्दैन, मेरा छोरीहरू त अनि आउँछन्, बेलामा आउँछन् जान्छन्, सासू ससुराले भनेको मान्छन्।
तपाईँको त कस्तो मजा मजाको कुरो सुने मैले के, त्यो के अरे भेट्न आएको छ र यति के लिएर आएको छ सम्धिनीलाई भेट्न भन्ने कुरा गर्नुभयो, कसरी भन्नुभयो तपाईँले मलाई?
मैले पनि देखेँ हो कि मम्मी, दिदीहरूले बहिनीहरूले के के लिएर आउँछन् भनेर देखे हो।
के
धेरै हेपेर पनि बोल्नु
देखेर त यो गरेछ।
होइन, दिदीहरू बहिनीहरूले के के लिएर आउँछन् भन्दा पनि
पर्दैन। आफ्नो माइतमा आउँदा खाली हात आउँदा पनि के भएको छ र, ल्याउनै पर्छ र?
होइन, दिदी बहिनीहरूले के के लिएर आउँछन् भन्दा पनि दिदी बहिनीको घरमा जाँदाखेरि के लिएर जानुहुन्छ आमाले भन्ने त तिमीलाई थाहा होला नि त छोरी, के लिएर जानुहुन्छ तपाईँले?
अनि अनि अरूलाई मात्रै भन्नु,
लग के लग, तिम्रो छोरी लग। अचम्म छ, भनिरहेको छु त मैले, नजान्ने अहिले जान्ने भनिरहेको छु।
लिनै आएको हो, लान्छु नि।
चेलीबेटी आउँछन् अहिले टाढाबाट चेलीबेटी आउँछन्।
तपाईँको छोरीलाई गर्नुहोस् न, पकाउनुहोस् खुवाउनुहोस्। तपाईँ यत्रो मलाई सम्झिने आउँदाखेरि यस्तो मुख चलाउन सक्नुहुन्छ भने मजाले गर्नुहोस् न।
अचम्म, दिमाग छैन अरे, अझ मलाई पो दिमाग छैन अरे, जसको दिमाग छैन उसैले अझ मलाई
दिमाग भएको भए बुहारीको आमालाई कसैले मुख छोड्छ?
बल्ल बल्ल आउनु भएको छ एक वर्षमा।
बल्ल बल्ल आएको बुहारीको आमालाई मुख छोड्छ? आ आ ए मेरो अगाडि, मेरो कसरी सकेको सम्झिने मेरो अगाडि?
अहिले त मुख मुख लगाएर पो बोल्छ, कस्तो रहेछ बानी।
ओहो हो हो, ए छोरी तिमीलाई अहिले कसरी हात हाल्ने गरेको छ? आमा सम्झिने, मैले त के देख्नु पर्यो आज?
मेरो बुवाले जेसुकै गरौँ,
कस्तो तपाईँको मेरो छोरी होइन,
मेरो अधिकारको कुरो हो, मैले चाहे भुट लाउनु
कस्तो अधिकारको कुरो के सासूलाई पिट्न दिएको हो मैले?
हो।
सासूले पिट्नुहुन्छ भनेर दिएको हो?
काम नजानेपछि, सिकाएपछि नजानेपछि उसले सासूले भुट लाउन पनि पाउँछ, समाएर के अरे लुगा पछारे जस्तो गरेर छाँट्न पनि पाउँछ।
ए त्यो कहाँको नियम हो सम्झिने त्यस्तो कुरा?
यो यहीँको मेरो नियम हो।
तपाईँको एकलौटी नियमले हुन्छ?
हुन्छ
आमा मैले त बुझेकै पो रहेनछु। छोरी तँ पनि माइत गएर केही कुरा गर्दैन थिइस्,
हो,
अब घरको कुरा
यस्तो भनेको भएदेखि बरु तँलाई म एक अंश दिएर पाल्थेँ घरमा।
के
पाल अब
यस्तो पनि हुन्छ?
भन्नु र मम्मी,
पाल।
मैले अब यो तेरो यो हालखबर मैले कसरी लगेर मेरो बुढोलाई सुनाऊ, तेरो बाउलाई म कसरी सुनाऊ?
खुट्टा भए जुत्ता कति आउँछन् आउँछन्।
नभन्नु कि मम्मी, केही पनि टेन्सन हुन्छ नि त।
यस्तो कुरा नबुझ्नेहरूसँग के को गर्ने हो?
मलाई त टेन्सन छ, नभन्नु मम्मी कसलाई नि।
ओहो कस्तो ठाउँमा दिन्छु मैले त।
2-4 महिना त हो नि, अनि त
सम्झिने तपाईँ यस्तो हुनु होला भनेर त मैले त एक मनले पनि
नकराउने नकराउने नकराउने,
नआउने
सोचेको थिइनँ।
तपाईँ नबोल्नु त, नबोल्नु। तपाईँको छोरीलाई लानुहुन्छ कि छोड्नुहुन्छ कि के गर्नुहुन्छ? मैले अब भनिसकेँ, के गर्नुहुन्छ जानु।
नन्दा आमा पनि यस्तै हो मम्मी, यस्तै हो,
हो अघि छोरी यस्ताको त छोरी
हो त,
टोकेसो गर्छन्।
कस्तो घरमा परेको
यो उयो त्यो
म जस्तो हुनु पर्यो नि।
रहेछ छोरी त।
नभए कि नभए त उस्तै हुनु सबै, भन्नु पो भएको छैन।
कस्तो छोरी, आज म कस्तो छाँगाबाट खसेँ, यस्तो होला भनेर त सोचेको पनि थिइनँ।
छाँगाबाट खस कि माथि पहराबाट हिमालबाट खसे कि बल्ल थाहा पाए क्या हो?
ज्वाइँ साहब कस्तो होइन्छ?
ज्वाइँ त राम्रै हुनुहुन्छ, त्यस्तो गर्नुहुन्न, त्यही भएर त बसेछु
ज्वाइँ राम्रो हुनुहुन्छ, त्यसो भएदेखि तन्डा गर्नु
उही आमाले
अरू छैन।
पर्दैन।
पाएको लोग्ने चाहिँ राम्रो हुने, छोरा चाहिँ
हजुर बेहोरा चाहिँ गतिलो हुनु पऱ्यो नि त, मलाई धेरै रिस नउठाउनु है मम्मी।
कस्तो रिस नउठाउने।
मम्मी आबेला जे पाती गरे झगडा छ भुतान
सम्झिने तपाईँ राम्रो भइदिएको भएदेखि तपाईँको छोराले तपाईँलाई
अनि
सासु भनेर मान गरिरहेको छु, अहिले फेरि
माया गर्थ्यो हो, उसले बुढीको माया गर्दैन थियो नि त।
ए मेरो छोराले त मलाई माया गर्छ, मेरो छोराले चाहिँ माया गरोस् कि नगरोस् कि तपाईँलाई के खाँचो पर्यो र?
यस्तो नातेछ अनि अब
ल ठिक छ छोरी,
अचम्म
सासु भनेर मान गरिरहेको छु, तिमी फेरि मलाई भूत चढेको थियो।
छोरी हिँड, तिमी र म मैले छोरी लिएर गएँ है सम्झिने। अब किन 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 परेन सम्झिने?
परेन, जान पर्दैन। त्यहाँ गइस् भने यहाँ बस बस।
ए ए सम्झिने छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्। छोरी तिमी हिँड, तिमी हिँड छोरी, तिमी अगाडि।
त यदि त जान्छस् भने यो घरको ढोका सदाभर बन्द हुन्छ।
ल ल ल हुन्छ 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 छोडिदिनुहोस्।
यहाँ आइज,
हे
सम्झिनेसित फेरि तपाईँ यहाँ बस्नु, यहाँ बस्नु, यहाँ यहाँ यहाँ।
छिटो आउनु मम्मी। ए यो सासु नभनी क्या पारेर यहाँ
हे ए सम्झिने, सम्झिने चुप लगाएर बस्नुहोस् तपाईँ। छोरी छोरी सासूले हात हाल्नु हुँदैन छोरी।
सासूलाई हात हाल्छ, यहाँ बस, यहाँ बस।
हँ सम्झिने तपाईँ यस्तो नगर्नुहोस्, हेर्नु म त्यस्तो मान्छे होइन, हेर्नुहोस् तपाईँ त्यस्तो मान्छे म होइन।
यो तपाईँ यहाँ बस्नु, मैले तपाईँलाई सम्मान गरिरहेको छु।
हेर्नुहोस् मेरो साडी नै खुस्क्यो त, त्यस्तो व्यवहार गर्नुहुन्छ तपाईँले? त्यस्तो व्यवहार गर्नु हुँदैन थियो नि त अहिले।